रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
उहाँ सक्षम हुनुहुन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। कार्यक्रम जोनी र साथीहरूमा संलग्न हुनुभएका लागि धन्यवाद छ। मैले मेरो व्हीलचेयरको बारेमा कुरो गरेको तपाईँ प्राय सुन्नुहुन्छ, तर आशा छ कि हरेक पटक त्यसो गर्दा जब म अशक्तता शब्दको प्रयोग गर्दछु, त्यसमा तपाईँ धेरै शक्तता अर्थात् क्षमताको बारेमा पनि सुन्नुहुन्छ। सधैँ तपाईँ के गर्न सक्षम हुनुहुन्छ भनेर खोजी गर्नुहोस्। मलाई सक्षम शब्द मनपर्छ। हाम्रा अद्भुत परमेश्वरभन्दा बढी सक्षम अरू कोही पनि छैन, होइन र? वास्तवमा प्रेरित पावलले यो कुरो सबैभन्दा राम्रोसँग भनेका छन्। उनी भन्छन्, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। परमेश्वर सक्षम हुनुहुन्छ भन्ने विषयमा बाइबलले के भन्छ भनेर जान्न म उत्सुक थिएँ र मैले जे फेला पारेँ त्यसमा तपाईँ छक्क पर्नुहुनेछ। मैले परमेश्वर सक्षम हुनुहुन्छ भन्ने बारेमा केन्द्रित केही अद्भुत ससाना पदहरूभन्दा बढी नै पत्ता लगाएँ। तिनले मलाई धेरै प्रोत्साहन दिए र मलाई थाहा छ कि यी सक्षम सम्बन्धी पदहरूले तपाईँको विश्वासलाई पनि बलियो बनाउनेछन्। त्यसैले तिनलाई सँगसँगै हेरौँ। पहिलो, एफिसी 3 अध्यायको 20 पदले भन्छ कि परमेश्वरले हामीले मागेको वा सोचेको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। प्रिय मित्र, नडराउनुहोस्, किनकि परमेश्वर तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा तपाईँले कल्पना गरेको भन्दा धेरै कुरा गर्न सक्नुहुन्छ। अर्को सक्षम सम्बन्धी खण्ड 2 कोरिन्थी 9 अध्यायको 8 पदले भन्छ, अनि परमेश्वरले तिमीहरूलाई सबै अनुग्रह प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरो प्रशस्त होस् र हरेक असल कामका निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। तपाईँले यो बुझ्नुभयो? कुनै शङ्का छैन कि परमेश्वरसँग तपाईँको जीवनमा अतिरिक्त अनुग्रह अर्थात् प्रशस्त अनुग्रह खनाउने क्षमताको कमी छैन। अन्य पदहरूले भन्छन् कि उहाँ परीक्षामा परेकाहरूलाई सहायता गर्न सक्षम हुनुहुन्छ र उहाँद्वारा परमेश्वर कहाँ आउनेहरूलाई पूर्ण रूपमा बचाउन सक्षम हुनुहुन्छ। यहुदा 24 चाहिँ मलाई मनपर्ने पद हो, जसले भन्छ कि अब उहाँलाई जसले तिमीहरूलाई लोट्नदेखि बचाउन र उहाँको महिमाको सामुन्ने अति आनन्दसहित निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ। यो मलाई विशेष रूपमा मनपर्छ, किनभने हामी सोच्छौँ कि कुनै निश्चित परिस्थितिमा असफल हुनु हाम्रो वश बाहिरको कुरो हो। हामी सोच्छौँ कि पाप गर्नु बाहेक अर्को कुनै विकल्प नै छैन। तर परमेश्वरसँग तपाईँलाई लड्नबाट मात्र नभई पाप गर्नबाट, ठोक्कर खानबाट पनि जोगाउने क्षमता छ। उहाँमा भरोसा राख्नुहोस्, उहाँमा भर पर्नुहोस् र उहाँले तपाईँका पाउ स्थिर बनाउनुहुनेछ र तपाईँको बाटो पक्का बनाउनुहुनेछ। थप केही सक्षम सम्बन्धी पदहरूले भन्छन् कि परमेश्वर मैले उहाँलाई दिएको प्रतिज्ञालाई त्यस दिनका लागि सुरक्षित राख्न सक्षम हुनुहुन्छ। सबैभन्दा राम्रो कुरो त उहाँ सबै कुरालाई आफ्नै अधीनमा राख्न पनि सक्षम हुनुहुन्छ। प्रिय मित्र, सायद यो मेरो अपाङ्गताको कारणले हो, तर परमेश्वरको क्षमताको बारेमा यी पदले मेरो आत्मालाई कसरी उत्तेजित पार्छन् भनी म तपाईँलाई भन्न पनि सुरु गर्न सक्दिनँ। विशेष गरी मेरो यो व्हीलचेयरमा बस्दा म भन्नै सक्दिनँ, किनभने मसँग धेरै कुरा छन् जुन म गर्नै सक्दिनँ। म हिँड्न वा दौडन वा मेरा श्रीमानको हात समात्न सक्दिनँ। म आफ्नो मुख धुन सक्दिनँ। म पेन्सिल उठाउन वा घर वरिपरि दौडन सक्दिनँ। मानिसहरूले मण्डलीमा आराधनाका गीतहरू गाउँदा म उभिन सक्दिनँ। मेरो हातखुट्टा नचल्ने अवस्थामा धेरै अशक्तता छ। त्यसैले मलाई लाग्छ कि परमेश्वर सक्षम हुनुहुन्छ भन्ने बारेमा भएका यी बाइबल पद र उहाँको क्षमताले मेरा लागि धेरै अर्थ राख्छन्। आफ्नो व्हीलचेयरको कारणले गर्दा मलाई निरन्तर सम्झना दिलाइन्छ कि यदि म केही गर्न सक्षम छु भने यो केवल मेरा परमेश्वर सक्षम हुनुभएकाले गर्दा हो। उहाँ सक्षम हुनुहुन्छ। उहाँ मलाई लड्नबाट जोगाउन धेरै इच्छुक हुनुहुन्छ र उहाँले मलाई यस व्हीलचेयरमा मुस्कुराउन मद्दत गरेर हरेक दिन यो प्रमाणित गर्नुहुन्छ। समापनमा म भन्न चाहन्छु कि प्रिय मित्र, यशैया 40 अध्यायले मलाई याद दिलाउँछ कि म हिँड्न वा दौडन सक्दिनँ, तर परमेश्वरको साथ पाउँदा म दौडन सक्छु।
र थकित नहुन सक्छु, हिँड्न सक्छु र बेहोस नहुन सक्छु। म चिल झैँ माथि माथि उड्न पनि सक्छु र यो मैले माग्न वा कल्पना गर्न सक्ने भन्दा बढी हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।